80,000देखि 1 लाख कमाउन सक्ने युवा हो, तर पनि मलाई कहिल्यै चैनको निन्द्रा लाग्दैन, मलाई कहिले पनि निन्द्रा लाग्दैन। मेरो साथीभाइहरू कतिलाई थाहा छन्, मैले त्यसको लागि कति सहन्छु, कति हुन्छ नि सोध्छु, सर मेरो आँखामा डर छ, जान्न सर, मैले बोलिरहेको छु, म जान्न होइन, ठोक्नुहोस् न गोली ठोक्नुहोस्, मैले भनिरहेको छु त मेरो आँखामा डर छ सर, एक इन्च डर छ मेरो आँखामा, डर छ सर, डर छ, ठोक्नुहोस् न, के गर्न सक्नुहुन्छ? त्यही गोली ठोक्ने हो, बरु मार्यो भने मार्नु भइहाल्यो आनन्द, यो देशको बारेमा सोच्नै परेन, मेरो आत्मा भगवान्ले लानुहुन्छ। जिउँदो भयो भने त मलाई जहिले पनि हुन्छ नि, तपाईँहरूको आत्माले सताएर, देशको चिन्ताले सताएर म सुत्नै सक्दिनँ, मर्या भन्दा पनि बढीको जिन्दगी छ मेरो, म सुत्न सक्दिनँ कहिले चैनले। म 1 लाख रुपियाँ महिनाको कमाउँछु, तैपनि म कहिले खुसीले सुत्न सक्दिनँ। देशको लागि सोच्दा सोच्दा म कहिले मोटाउन सक्दिनँ। अब त अति भयो नि सर, देशमा जनताको आवाजलाई चाहिँ बुलन्द गर्न पाउनुहुन्न तपाईँहरूले। मेरो आँखामा डर छ, वान म्यान आर्मी हो, जुन कि भारतीय दलालसँग, अमेरिकन पुँजीवाद दलालसँग र देशको दलाल 100 जनासँग एक्लै लड्न सक्ने क्यापेसिटी छ मसँग, एक्लै। त्यही भएर सर बेलैमा जनताको लागि सोच्नुहोस्, देशको लागि सोच्नुहोस्। तपाईँहरूलाई पनि स्वतन्त्र जनताको एउटा हुन्छ नि अपिल छ, तपाईँहरूलाई हुन्छ नि स्वतन्त्र जनताको चाहिँ हुन्छ नि विनम्र अनुरोध छ, तपाईँहरू आफ्नो देशको लागि सोच्नुहोस्, आफ्नो आमाको लागि सोच्नुहोस्, आफ्नो राष्ट्रको लागि सोच्नुहोस्, आफ्नो दाजुभाइको लागि सोच्नुहोस्, आफ्नो हुन्छ नि आमा बुवाको लागि।